जेनजी आन्दोलनले नेपाली राजनीतिमा जुन परिवर्तनको आँधी ल्याएको छ, त्यसले सत्ता र शक्तिको केन्द्रमा रहेका शीर्ष नेताहरूलाई भने अझै छुन सकेको छैन। 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, 4 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली र 3 पटक सत्ताको बागडोर सम्हालेका पुष्पकमल दाहाल प्रचण्ड, यी 3 पात्र अझै पनि आआफ्नो पार्टीको नेतृत्वमा अडिग छन्। आन्दोलनको रापले देशका कुना काप्चासम्म हल्लाए पनि, युवाको आवाज बुलन्द भए पनि यस्तो लाग्छ कि नेपाली राजनीतिमा पार्टी अध्यक्ष पद एउटा यस्तो अचल स्तम्भ हो जसलाई कुनै आँधीले हल्लाउन सक्दैन। जेनजी आन्दोलनपछि देउवा उपचाररत छन् भने ओली अझै सैनिक ब्यारेकमा छन्। प्रचण्डले भने पार्टी कार्यालयमा भएको आगजनीको अनुगमन गर्दै उच्च मनोबल राख्न आग्रह गरेका छन्। माधव कुमार नेपाल पनि आफ्ना जलाइएका घर र कार्यालयको अवलोकनमा निस्किएका छन्। सेनाको सुरक्षाबाट बाहिरिएसँगै यी नेताहरूले सार्वजनिक रूपमा उपस्थिति जनाउँदै राजनीतिमा सक्रिय रहने संकेत दिएका छन्। तर यो आन्दोलनले उब्जाएको एउटा महत्त्वपूर्ण प्रश्न छ, के नेपाली जनता फेरि पनि तिनै पुरानै अनुहारलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्न तयार छन्? के आउँदो फागुन 21 को चुनावमा देउवा, ओली र प्रचण्ड नै भोट माग्न जनताको दैलोमा आउँदैछन् र जनता यसका लागि तयार छन्?